2046 सालदेखि 2063 सालसम्म यो बीचमा मुख्य दुई घटनाक्रम भयो। पहिलो जनआन्दोलन र दोस्रो जनआन्दोलन यही बीचमा भएका छन् र यो बीचमा विभिन्न राजनैतिक घटनाक्रमहरू पनि भए। खास गरी राजतन्त्र संवैधानिक राजतन्त्रमा सङ्कुचन हुनु र त्यसको पतनसम्म अनि माओवादी जनयुद्धदेखि गणतन्त्रको स्थापनासम्म यो बीचमा अरू के घटनाक्रम भए थप खोतल्ने प्रयत्न हुनेछ आजको तथ्य तलासमा। नमस्कार, म धर्मराज भट्ट। देशले भर्खर मात्र जेनजी युवा पुस्ताको आन्दोलन भोग्यो। कुशासन र भ्रष्टाचारका विरुद्धमा भएको यो आन्दोलन संसारकै छोटो समयमा शासकलाई घुँडा टेकाउने आन्दोलन थियो। तर 2046 सालमा नेपालको राजनैतिक इतिहासमा यस्तो आन्दोलन भयो जसले राजतन्त्रलाई सीमित पार्यो भने बहुदल स्थापना गर्यो। लामो सङ्घर्षपछि भएको त्यो आन्दोलन र छोटो समयमा भएको यो जेनजी आन्दोलन, यी दुवै समय र सन्दर्भलाई हेर्ने हो भने एउटा महत्त्वपूर्ण पाटो छ, त्यो सङ्गठित र असङ्गठित शक्ति। 2046 सालको आन्दोलन सङ्गठित भएकाले त्यसका उपलब्धि संस्थागत हुँदै गएर आज गणतन्त्रसम्म आइपुग्यो। तर जेनजीहरू असङ्गठित भएका कारण 2082 सालमै त्यसको औचित्यमाथि अपदस्थहरूले नै प्रश्न उठाउने दरिलो ठाउँ पाए। आउनुहोस्, नेपालको राजनैतिक इतिहास सम्झाउने क्रममा आज 2046 सालको राजनैतिक परिवर्तनपछिका घटनाक्रम जान्नेछौँ। राणा शासनदेखि पञ्चायतसम्मका घटनाक्रम हामीले यसअघि नै पस्किसकेका छौँ। हाम्रा डिजिटल प्लेटफर्महरूमा हेर्न सक्नुहुनेछ। 2046 साल चैत 26 गते नेपालका राजा वीरेन्द्रले नेपाली काङ्ग्रेसका नेताहरूलाई सहमतिका लागि आह्वान गरे र सम्झौता भयो निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गर्दै प्रजातन्त्रको पुनर्बहाली गर्ने। यो सँगै राजनैतिक दल र जनताले लामो सास फेरे। राजा वीरेन्द्रले पनि संवैधानिक राजतन्त्रमा चित्त बुझाए। संवैधानिक राजतन्त्र भनेको राजा राष्ट्र प्रमुखको रूपमा रहने र प्रधानमन्त्रीले कार्यकारी प्रमुखको हैसियतमा काम गर्ने व्यवस्था हो। राजा वीरेन्द्र र राजनैतिक दलहरूबीच भएको सहमति अनुसार 2046 साल चैत्र 26 गते राति 11:45 रेडियो नेपाल र नेपाल टेलिभिजनमा एक विज्ञप्ति प्रकाशित भयो। उक्त विज्ञप्तिमा नेपालको संविधान 2019मा रहेको दलविहीन शब्द हटाई दलमाथिको प्रतिबन्ध फुकुवा गर्ने भनिएको थियो। कङ्ग्रेसका कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा अन्तरिम सरकार बन्यो। त्यसपछि 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। यही संविधान मार्फत मुलुक संवैधानिक राजतन्त्रमा आएको हो। संविधानमा प्रेस स्वतन्त्रतादेखि जनताका हक अधिकार सुनिश्चित गरियो। पहिलो जनआन्दोलनको नेतृत्व चाहिँ कङ्ग्रेसका लौह पुरुष गणेशमान सिंहले गरे। 2046 साल माघ 5 गतेदेखि 7 गतेसम्म उनकै घरमा काङ्ग्रेसका कार्यकर्ताको देशव्यापी सम्मेलन भयो। त्यसपछि नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर संयुक्त रूपमा 2046 साल फागुन 7 गतेदेखि उपत्यकाभित्र र बाहिरका जिल्लामा पनि देशव्यापी आन्दोलन चर्काइयो। फागुन 8 गते काठमाडौँ लगायत प्रमुख सहरहरू बन्द गरिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि प्राथमिकताका साथ समाचार प्रकाशन प्रसारण गरे। 2046 साल चैत 19 गते तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहको सिफारिसमा मन्त्रीमण्डल पुनर्गठन भयो र आन्दोलनको वेग रोकिएन। किर्तिपुर, पाटन र बुटवलमा गोली चल्यो। अन्ततः यही सङ्गठित शक्तिले चैत 26 गते सफलता पायो र राजा वार्तामा बस्न बाध्य भए। लगत्तै नयाँ संविधान बनाउन संविधान सुधार सुझाव आयोग गठन गरी काम सुरु गरियो। जेनजी आन्दोलनको यस्तै स्पष्ट उद्देश्य नहुँदा जायज माग पनि पुरा नहुने अवस्था बनेको हो। लौहपुरुष सिंह यतिसम्म त्यागी थिए कि राजा वीरेन्द्रले जनआन्दोलनपछिको अन्तरिम सरकारको प्रधानमन्त्री बन्न आग्रह गर्दा पनि उनले अस्वीकार गरिदिए। प्रजातन्त्र पुनर्स्थापनापछिको अस्थिरता। प्रजातन्त्रको पुनर्बहाली भए पनि राजनैतिक स्थिरता भने कहिल्यै भएन। 2048 साल वैशाख 29 गते आम निर्वाचन भयो। प्रतिनिधि सभा अन्तर्गत 205 सिटका लागि भएको निर्वाचनमा नेपाली कङ्ग्रेसले 110 सिट ल्याउँदै पहिलो पार्टी बन्यो। 2048 साल जेठ 12 गते बहुमत प्राप्त दल नेपाली कङ्ग्रेसको संसदीय दलका नेता गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बने। कोइराला नेतृत्वको यो सरकार लामो समय भने टिक्न सकेन। सरकार नटिक्नुको कारण थियो टनकपुर सम्झौता अर्थात् महाकाली सम्झौता। प्रधानमन्त्री बनेको 6 महिनापछि अर्थात् 2048 मङ्सिर 19 गते कोइराला भारत भ्रमणमा गए। भारतसँग टनकपुर बाँध सम्बन्धी सम्झौता गरेर स्वदेश फर्किए। उनी फर्केपछि तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका वामपन्थी दलले राष्ट्रहित विपरीत सन्धि गरेको भन्दै विरोध सुरु गरे भने काङ्ग्रेसको एक तब्का पनि कोइरालाको निर्णयका विरुद्धमा बिच्कियो। महाकाली नदी भारतलाई बेच्ने यो सम्झौतापछि पार्टीमा बढेको अन्तरसङ्घर्ष र विपक्षी दलको विरोधको परिणामस्वरूप प्रधानमन्त्री कोइरालाले संसद विघटनको सिफारिस गरे र नयाँ जनादेशका लागि कार्तिक 27 गते चुनावको मिति घोषणा गरे। त्यति बेला काङ्ग्रेसमा प्रधानमन्त्री कोइराला एकातिर थिए भने नेताहरू कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह अर्को कित्तामा। तिनै पक्षको टकरावकै कारण जनआन्दोलनपछिको यो सरकार पनि 42 महिनामै ढल्यो। त्यसबेलादेखि नै नेपालमा संसदीय अस्थिरताको बीजारोपण हुन पुग्यो। कोइरालाले घोषणा गरेको मध्यावधि चुनाव 2051 कार्तिक 29 गते भयो। यो चुनावबाट 88 सिट ल्याएर एमाले पहिलो दलका रूपमा उदायो। मनमोहन अधिकारी प्रधानमन्त्री बने, काङ्ग्रेस भने 83 सिटमा खुम्चियो। भनिन्छ गिरिजाप्रसाद कोइरालाले टनकपुर सम्झौता गरेको परिणाम चुनावमा देखिएको थियो। अधिकारीले 9 महिना सत्ता सञ्चालन गरेपछि काङ्ग्रेसले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्यायो। लगत्तै अधिकारीले पनि संसद विघटनका लागि राजालाई पठाए, तर राजा वीरेन्द्रले भने स्वीकृत नगरी परामर्शका लागि भन्दै सर्वोच्च अदालत पठाइदिए। 2052 भदौ 12 गते प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय नेतृत्वको इजलासले अर्को सरकार गठन हुन सक्ने सम्भावनाको परीक्षण नै नभई संसद विघटनको प्रस्ताव गरेको भन्दै अस्वीकृत गर्यो। त्यसपछि बनेको संसदमा अविश्वासको प्रस्ताव पारित नै भएपछि अधिकारी पदमुक्त भएर भाग्य खुल्यो शेरबहादुर देउबा। 2053 भदौ 27 गते 52 जनाको जम्बो मन्त्री परिषद सहित पहिलो पटक देउबा प्रधानमन्त्रीको कुर्सीमा पुगे। लगत्तै फेरि अर्को अस्थिरता सुरु भयो। काङ्ग्रेस र एमाले स्थिर सरकार चलाउन नसकेको फाइदा उठाउँदै माओवादी सशस्त्र विद्रोहमा होमियो। 2052 साल फागुन 1 गते आफ्ना मागहरूमाथि कुनै ध्यान नदिएको भन्दै डाक्टर बाबुराम भट्टराई लगायतले दीर्घकालीन युद्धका लागि सशस्त्र विद्रोहको घोषणा गरी भूमिगत राजनीतिको यात्रा सुरु गरे। एकातर्फ माओवादीले आतंक मचाइरहेको थियो भने अर्कोतर्फ नेकपा एमाले अविश्वासको प्रस्ताव पेश गरेपछि 2053 फागुन 29 गते देउबा नेतृत्वको सरकार पनि ढल्यो। दलहरू विवादमा फसेपछि राजा वीरेन्द्रले राप्रपाका नेता लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बनाइदिए, तर चन्द नेतृत्वको सरकार पनि 7 महिनामै ढल्यो। कङ्ग्रेसको अविश्वास प्रस्तावका कारण सरकार 7 महिना पनि टिक्न नसकेको हो। फेरि काङ्ग्रेसको मिलेमत्तोमा राप्रपाका अध्यक्ष सूर्यबहादुर थापा 2054 असोज 21मा प्रधानमन्त्री नियुक्त भए। उनले प्रतिनिधि सभाको विघटन निर्वाचन तोक्न सिफारिस गरेका थिए, तर प्रतिनिधि सभाको विशेष अधिवेशनले अविश्वासको प्रस्ताव विफल पारेपछि चैत 28मा थापाले प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। त्यसपछि गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 2055 वैशाख 2 गते अल्पमतको सरकार बन्यो। उक्त सरकारमा एमाले पनि सहभागी भएको थियो। यसैबीच कोइराला नेतृत्वको सरकारले 2055 माघ 9मा प्रतिनिधि सभा निर्वाचनको घोषणा गर्यो। माओवादीको बढ्दो हिंसात्मक आन्दोलनका बीचमा 2056 जेठ 20 र जेठ 3 गरी दुई चरणमा प्रतिनिधि सभाको चुनाव गर्ने सरकारको निर्णय अनुसार निर्वाचन सम्पन्न भयो। यस निर्वाचनमा काङ्ग्रेसले 111 सिट जित्दै पहिलो दल बन्दा एमाले 71 सिटसहित दोस्रो दल बन्यो। निर्वाचनपछि 2056 जेठ 17 गते काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा मन्त्री परिषद गठन गरियो, तर यो सरकार जम्मा 10 महिना टिक्यो। काङ्ग्रेसले भट्टराईलाई संसदीय दलको नेताबाट हटाएपछि उनले प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। चैत 9 गते भट्टराई नेतृत्वको सरकार ढलेसँगै गिरिजा प्रसाद कोइराला पुनः प्रधानमन्त्री बने। इतिहासको कालो दिन राजदरबार हत्याकाण्ड। राजनैतिक अस्थिरताका बीच 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारको त्रिभुवन सदनमा तत्कालीन राजा वीरेन्द्र सहित उनको वंश नै नाश हुने गरी हत्याकाण्ड भयो। राजपरिवारकै वंशनाश हुने गरी भएको उक्त हत्याकाण्डलाई नेपाली इतिहासको कालो दिन मानिन्छ। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्डको 2 दशक भइसक्दा पनि रहस्यको गर्भमा छ। जेठ 19 गते साँझ दरबारमा भएको पारिवारिक जमघटका अवसर पारी उक्त हत्याकाण्ड भयो। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारहरू श्रुति, शान्ति सिंह र शारदा शाह, शाहजादी जयन्ती शाह, कुमार खड्गविक्रम शाह र पूर्व अधिराजकुमार धीरेन्द्र शाह गरी राजपरिवार र शाही नाताका 10 जनाको एकै चियान भयो। हत्याकाण्डका दिन ज्ञानेन्द्र पोखरामा थिए भने अन्य राजपरिवारका सदस्यहरू रात्रिभोज समारोहका लागि सहभागी भएका थिए। त्यसबेला ज्ञानेन्द्रकी पत्नी कोमल, छोरा पारस र छोरी प्रेरणा राजदरबारको कोठामा थिए। वीरेन्द्रको सम्पूर्ण परिवारका सदस्य मारिँदा ज्ञानेन्द्रको परिवारका सबै सदस्य सकुशल थिए। यही कारण ज्ञानेन्द्रमाथि नै यो घटना घटाएको आरोप पनि लाग्छ, तर पुष्टि हुने यथेष्ट प्रमाण भने छैन। सरकारले बनाएको छानबिन समितिले त युवराज दिपेन्द्रले प्रेमिका देवयानीलाई परिवारजनले स्वीकार नगरेकाले उनैले परिवारको हत्या गरेको निष्कर्ष निकाल्यो। तर अहिले पनि यो निष्कर्षलाई अन्तर्मनबाट नेपाली नागरिकहरूले विश्वास गर्दैनन्। गोली लागेका अन्यको मृत्यु हुँदा युवराज दिपेन्द्र भने अचेत अवस्थामा थिए। दिपेन्द्रलाई अचेत अवस्थामा नै राजा घोषणा गरिएको थियो। राजा घोषित भएको 3 दिनपछि उनको पनि अचेत अवस्थामै निधन भयो। उनको निधन भएसँगै राजा वीरेन्द्रको वंशनाश भएपछि वीरेन्द्रका भाइ ज्ञानेन्द्र दोस्रो पटक राजा बने। ज्ञानेन्द्रको मूर्खताले ढलेको राजतन्त्र। ज्ञानेन्द्रले श्रीपेच लगाउँदा उनीमाथि थुप्रै चुनौती थिए। दाजुको हत्याको आरोपले छाडेको थिएन, परिवार गुमाउनुको पीडा एकातर्फ थियो त अर्कोतर्फ माओवादीको आतंक। यी सबै मिलाएर लैजान उनले काङ्ग्रेससँग सहकार्य गर्नुपर्ने थियो। उनले श्रीपेच लगाउँदा प्रधानमन्त्री थिए गिरिजा प्रसाद कोइराला। 2047 सालको संविधानले राजाको अधिकारलाई सीमित पारिदिएको थियो। राजगद्दीमा बसेको केही समयमै ज्ञानेन्द्रले म दाईको जसरी टुलु टुलु हेरेर बस्ने होइन भन्ने गरेका थिए। अर्थात् संवैधानिक राजा होइन, पञ्चायतकालीन राजा भन्ने भूत उनीमा सवार भइसकेको थियो सुरुवातदेखि नै। भन्नेहरूले त यसो पनि भन्छन् कि सायद राजा वीरेन्द्र नमारिएका हुन्थे भने अहिलेसम्म पनि देशमा संवैधानिक राजतन्त्र रहिरहन्थ्यो। ज्ञानेन्द्रको मूर्खताले नै 240 वर्षे राजतन्त्र ढल्यो। त्यसबेला ज्ञानेन्द्रले मूर्खता नगरेको भए राजतन्त्र ढाल्ने एजेन्डा न जङ्गल पसेको माओवादीको थियो न सत्तामा रहेको कङ्ग्रेसको नै। यसबारे हामीले विस्तृतमा सामग्री यसअघि नै पस्किसकेका छौँ। हाम्रा डिजिटल प्लेटफर्महरूमा हेर्न सक्नुहुनेछ। गिरिजाले राजा ज्ञानेन्द्रसँग माओवादीको आतंक विरुद्ध सेना परिचालन गर्न अनुमति मागे। ज्ञानेन्द्रले नमानेपछि गिरिजाले पदबाट राजीनामा दिए। त्यसपछि ज्ञानेन्द्रले शेरबहादुर देउवालाई विश्वासपात्र माने र प्रधानमन्त्री बनाए। देउबा नेतृत्वको सरकारले 2058 मङ्सिर 11 गते माओवादीलाई आतंककारी घोषित गरी 2059 जेठ 10 गतेसम्म 6 महिनाका लागि सङ्कटकाल घोषणा गरे। पार्टीको निर्देशन विपरीत 2059 जेठ 8मा सङ्कटकाल लम्ब्याउने निर्णय गरेको भन्दै काङ्ग्रेसले साधारण सदस्यता समेत नरहने गरी देउबालाई निष्कासन गरिदियो। घेराबन्दीमा परेका देउबाले संविधानको प्रावधान अनुसार राजाबाट प्रतिनिधि सभाको विघटन एवं मध्यावधि चुनाव गर्ने प्रस्ताव गरे र 2059 कार्तिक 27मा मध्यावधि चुनाव गर्ने घोषणा भयो। तर चुनाव गर्न नसकेको आरोपमा उनै देउबालाई ज्ञानेन्द्रले असक्षम घोषणा गरे र पदच्युत गरिदिए। त्यसपछि भने ज्ञानेन्द्रले देशको शासन सत्ता आफ्नो हातमा ल्याए। ज्ञानेन्द्रको पहिलो मूर्खता नै यही थियो। दलहरूमाथि कडाइ गर्नुका साथै आफूले चाहेका व्यक्तिलाई प्रधानमन्त्री बनाउन थाले। ज्ञानेन्द्र राजा बनेको एक वर्षदेखि नै राजतन्त्रको दिनगन्ती सुरु भयो। शाहले कार्तिक 27 गते गर्ने भनिएको चुनाव पनि स्थगन गरी अर्को व्यवस्था नभएसम्मका लागि भन्दै नेपालको कार्यकारिणी अधिकार आफैसँग राखी 5 दिनभित्र नयाँ मन्त्रीमण्डल गठन गर्ने घोषणा गरे। असोज 18 गतेदेखि 24 गतेसम्म नेपाल प्रधानमन्त्री एवं मन्त्री परिषद विहीन भयो। असोज 25 गते लोकेन्द्रबहादुर चन्दको प्रधानमन्त्रीत्वमा 9 सदस्यीय मन्त्री परिषद गठन भयो। त्यसमा ज्ञानेन्द्रले कहिले लोकेन्द्रबहादुर चन्दलाई त कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएर आफू खुसी शासन गर्न थाले। ज्ञानेन्द्रले आफू खुसी शासन गर्न थालेपछि काङ्ग्रेस एमाले आक्रोशित बने र शाही प्रतिगमनको संज्ञा दिँदै दबावमूलक विरोध कार्यक्रममा होमिए। 2061 माघ 19 को शाही कुल। राजनैतिक दलहरू आफ्नो विरुद्धमा उठेपछि ज्ञानेन्द्रले 2061 साल चैत मसान्तभित्र प्रतिनिधि सभाको चुनाव गर्न शाही आदेशसहित शेरबहादुर देउवालाई असार 18 गते प्रधानमन्त्रीमा पुनः नियुक्त गरे। देउवालाई प्रधानमन्त्री बनाए पनि काङ्ग्रेस एमाले राजा ज्ञानेन्द्रको कार्यशैलीको विरोध गर्दै आयो। दलका नेताहरूलाई सत्तामा टिकाइराख्ने आफूदेखि खतरा हुन सक्ने निष्कर्षसहित ज्ञानेन्द्रले 2061 माघ 19मा देउवालाई प्रधानमन्त्रीबाट हटाई निरङ्कुश शासन अर्थात् देशको शासन सत्ता आफ्नो मुठीमा ल्याएर माघ 19 गतेको बिहान 10 बजे टेलिभिजनबाट शाही सम्बोधन आउने खबर आयो। 10 बज्यो, टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि सुरु भयो। शाही सम्बोधनको क्रममा राजाले प्रजातन्त्रको दुहाई दिँदै दलहरू र द्वन्द्वरत माओवादीमाथि आक्रोश पोख्दै राजा जनता मिलेर मुलुक र प्रजातन्त्र बचाउनु पर्ने जानकारी दिए। शाही सम्बोधन चलिरहँदा टेलिभिजन, रेडियो सबै अकस्मात बन्द भए। सबैजना चकित परे। रेडियो नबज्नुको कारण के थियो भन्ने जिज्ञासा बढ्यो। राजा ज्ञानेन्द्रले सञ्चारमा समेत कटौती गरेका थिए र कु गरेका थिए। 2017 पुस 1 गते राजा महेन्द्रले गरेको सिको ज्ञानेन्द्रले पनि गरेका हुन्। ज्ञानेन्द्रको यही मूर्खता राजतन्त्रका लागि विष बन्यो। त्यसबेला जनताको भावनालाई ज्ञानेन्द्रले बुझेनन्। राजनैतिक दललाई साइड लगाएपछि आफूले सहजै शासन गर्न सक्छु भन्ने उनलाई लाग्थ्यो।
राजनैतिक दलका नेताहरूले सरकार चलाउन नसके पनि जनताले निरङ्कुश शासन चाहिँ कदापि चाहेका थिएनन्। कु गरेपछि उनले के कतिसम्म गरे अहिलेको पुस्ताका लागि कल्पनाभन्दा पनि बाहिरका कुरा हुन्। ज्ञानेन्द्रले संसद, प्रजातन्त्र, मौलिक अधिकार, स्वतन्त्र पत्रकारिता सबै निले र उनको निशानामा परे राजनैतिक दल र सञ्चार माध्यम। प्रमुख दलका नेतालाई धमाधम पक्राउ गरी नजरबन्दमा राखियो। एकाएक रेडियो, टेलिभिजन, टेलिफोन सबै बन्द गरियो, सबैतिर अँध्यारो पारियो। त्यसपछि अब यो सङ्घर्षमा दल मात्र एक्ला रहेनन्, जनतालाई पनि उनको कदम अति नै हो भन्ने लाग्यो र राजनैतिक दलका नेता सँगै उभिए। आन्दोलन अघि बढाउन नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, जनमोर्चा नेपाल, नेपाल मजदुर किसान पार्टी, नेपाल सद्भावना पार्टी आनन्द देवी र संयुक्त वाम मोर्चा सहित 2062 वैशाख 25मा 7 दलीय गठबन्धन बन्यो र यो गठबन्धनलाई सशस्त्र युद्धमा होमिएर देशभर आतङ्क मचाइरहेको माओवादीलाई पनि सामेल गर्न पाए अझ बढी प्रभावकारी हुन्छ भन्ने लाग्यो र माओवादीसँग वार्ताको पहल भयो। जसअनुसार काङ्ग्रेस, एमाले र माओवादी सहितका 7 दल बीच 2062 मङ्सिर 7 गते भारतको नयाँ दिल्लीमा 12 बुँदे सम्झौता भयो। माओवादीसँगको सहमतिपछि काङ्ग्रेस एमाले नेतृत्वको गठबन्धन अब 8 दलीय हुँदै मजबुत बन्यो र ज्ञानेन्द्र विरुद्ध ठूलो शक्तिसहितको आन्दोलन सुरु गर्यो। राजतन्त्र विरुद्धको अन्तिम सङ्घर्ष। 2062 साल चैत 24 गतेदेखि काठमाडौँमा आन्दोलन चर्कियो। लाखौं जनता सडकमा उत्रिए। काठमाडौँका सडकभरि ज्ञाने चोर देश छोड, पारेसे गुन्डा रुखमा झुन्डा, लेले जनता खुकुरीले ज्ञानेन्द्रको घाँटी छप्काइदिए भन्ने लगायतका नारा लागे। 2063 वैशाख 11 गतेसम्म अर्थात् 19 दिन चलेको आन्दोलनमा लाखौं नेपाली जनता सामेल भएपछि राजा ज्ञानेन्द्रले घुँडा टेक्न बाध्य भए र 2063 वैशाख 11 गते राति 11:30 देशवासीका नाममा सम्बोधन गरे। सम्बोधनमा राजाबाट नेपाल अधिराज्यको राज्य शक्तिको स्रोत नेपाली जनता नै रहेको र आन्दोलनरत 7 राजनैतिक दलको गठबन्धनको मार्गचित्रका आधारमा मुलुकमा जारी हिंसात्मक द्वन्द्व लगायत समग्र समस्याको समाधान गर्दै तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा 2058 जेठ 8मा विघटित भएको प्रतिनिधि सभा पनि पुनर्स्थापना गरेको घोषित गरे। साथै उनले पुनर्स्थापित प्रतिनिधि सभाको बैठक वैशाख 15 गते शुक्रबार दिनको 1 बजे संसद भवन सिंहदरबारमा बस्ने गरी बोलाए पनि। प्रतिनिधि सभाको बैठकले प्रजातान्त्रिक शासन व्यवस्था पुनर्स्थापना गर्दै राजतन्त्रको अन्त्य गरी गणतन्त्रको घोषणा गरेपछि नेपालमा राजतन्त्रको औपचारिक अन्त्य भयो। त्यसको फलस्वरूप 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो। 7 राजनैतिक दलले 2064 पुस 8मा गरेको 23 बुँदे सहमतिपछि चैत महिनाभित्र संविधान सभाको चुनाव गर्ने निर्णय गरियो। ऐतिहासिक रूपमा संविधान सभाको निर्वाचन 2064 चैत 28मा सम्पन्न भयो। संविधान सभामा जम्मा 601 जना सदस्य थिए, जसमध्ये 335 सदस्य समानुपातिक प्रणालीबाट र 240 सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित भए। बाँकी 26 जना सदस्य मन्त्री परिषदले मनोनित गरे। 229 सिट जित्दै माओवादी संसदको पहिलो दल बन्यो। नेपाली कङ्ग्रेसले 115 सिट जित्दै संसदको दोस्रो ठूलो दल बन्दा एमाले 108 सिटसहित तेस्रो बन्यो। हवस् त, आजका लागि यो जानकारीमूलक सामग्री यहीँ सकियो। अर्को एपिसोडमा त्यसपछिका राजनैतिक घटनाक्रमको बेली विस्तार प्रस्तुत गर्नेछु। नमस्ते।